हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस्, रङ्गशाला बनाइयोस् र बजेट अगाडि बढाइयोस्।
उच्च स्तरीय विदेशी पाहुना आउँदा मात्रै लिपपोत गर्ने र बोट बिरुवा रोपे जस्तो गर्ने, तर असली विवाद समाधान गर्न सरकार अग्रसर नहुने यो कस्तो सरकारको नीति?
मिटर ब्याजमा पैसाहरू ब्याजमा लिएर विदेशिन बाध्य भइरहेका छन्। साथै त्यो मिनाहा गरियोस् भनेर माग गर्दा गर्दै पनि सरकारले मुख थुनिरहेको अवस्थाहरू हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटाउन सकिन्छौँ। यदि युवाहरूको आवाज नसुन्ने हो भने हामीले युवाहरूलाई दिएका ती वचनहरू कहिलेसम्म हामीले पुरा गर्न सक्छौँ?
जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस्। 3. कर समायोजनसँगै लाल पूर्जा वितरण अघि बढाइयोस्। 4. अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस्।
यो देशलाई यदि संसारमा कसैले चिनाउँछ भने त्यो खेलाडीले चिनाउँछ। तर आज राष्ट्रिय फुटबल टोलीका कप्तान समेत रहेका सुजल श्रेष्ठ नेपाल छोडेर अस्ट्रेलिया जान बाध्य भए। त्यस्तै भक्तपुरको बागेश्वरी स्कुलमा पढ्दै गरेका 12 कक्षाका विद्यार्थीले विदाई गर्दै गर्दा खाडीमा भेटौँला भने आज युवाहरूको अवस्था त्यो छ। खेलकुद क्षेत्रमा झन्डै अहिले पनि नेपाल सरकारको टोटल बजेटमध्ये 17 खर्ब 93 अर्ब 83 करोड बजेटमध्ये खेलकुद क्षेत्रमा 2 अर्ब 46 करोड बजेट यानि कि 0.13% बजेट छुट्याइएको छ। यो बजेट यसो हेर्दाखेरि मन्त्रीज्यूका स्वकीय सचिवभन्दा कम तलबमा चाहिँ नेपालका राष्ट्रिय खेलाडीहरू खेलिरहेका छन्। त्यही भएर म भन्न चाहन्छु, हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस्, रङ्गशाला बनाइयोस् र बजेट अगाडि बढाइयोस्। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने तिनकुनेको जग्गा सरकारले पार्क बनाउन भने आजभन्दा 48 वर्ष अगाडि अधिग्रहण गरेको थियो, तर 48 वर्ष भइसक्दाखेरि पनि आजसम्म त्यस क्षेत्रको मुआब्जा विवाद समाधान हुन सकेको छैन, जसको कारणले गर्दाखेरि आजसम्म सरकारले न त्यहाँ कुनै संरचना बनाउन सकेको छ, न त त्यहाँका सबै सम्बन्धित जग्गा धनीहरूले मुआब्जा नै पाउन सकेका छन्। उच्च स्तरीय विदेशी पाहुना आउँदा मात्रै लिपपोत गर्ने र बोट बिरुवा रोपे जस्तो गर्ने, तर असली विवाद समाधान गर्न सरकार अग्रसर नहुने यो कस्तो सरकारको नीति? त्यसैले यो अन्यायमा सधैँभरि त्यस क्षेत्रका सम्बन्धित जग्गा धनी बस्न सक्दैनन्। सम्माननीय सभामुख महोदय, कि त जग्गा मुआब्जा विवाद समाधान गर्नु पर्यो, कि त त्यहाँ सम्बन्धित व्यक्तिहरूलाई जग्गा उपयोग गर्न दिनु पर्यो। त्यसैले यो सम्मानित सदनबाट सभामुख मार्फत म सरकार समक्ष अनुरोध गर्न चाहन्छु, मुआब्जा जग्गा तिनकुनेको यथाशक्य समाधान गरियोस् र त्यस समाधान गरेर त्यहाँ संरचना बनाइयोस्। धन्यवाद।
फागुन 21 गते ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा एउटा बलेरो जीप दुर्घटना भयो। मिनबहादुर श्रेष्ठ भक्तबहादुर थापाको घटनास्थलमै ज्यान जाने अवस्था सिर्जना भयो। जीपमा यात्रा गर्ने 13 जना मध्ये अरू यात्रीहरूलाई काठमाडौँ ल्याएर उपचार गर्ने व्यवस्था गरियो र हेलिकप्टर पठाउने काम भयो। तर बिरामीहरू यहाँ आइपुगिसकेपछि भित्री वस्त्रभन्दा बाहेक केही बिरामीसँग साधन स्रोत केही थिएन। हस्पिटल पुर्याउँदै गर्दा हस्पिटलमा पहिला डिपोजिट राख्ने परम्पराले गर्दाखेरि दूर दराजबाट आएका बिरामीहरूले उपचार गराउने अवस्था सिर्जना हुन सकेन। सभामुख महोदय, मान्छेहरू सिटामोल नपाएर मर्ने अवस्था सिर्जना भएको छ। राज्यले अरबौं पैसा, करोडौं पैसा पहुँचवालाका नाउँमा उपचार खर्च दिने पद्धतिको विकास गरेको छ। तर दूर दराजमा यसरी दुर्घटना परेर आएका बिरामी शुद्ध फेरि उपचार गर्न नसकेर घर बेच्नुपर्ने, जग्गा बेच्नुपर्ने, त्यसले पनि नपुग्ने अवस्था सिर्जना हुँदै गर्दा यस्ता खालका घटनाका दुर्घटनाका बिरामीहरूलाई राज्यले निशुल्क उपचार गर्ने व्यवस्था गरोस् भनेर म सरकारसँग अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यसै गरी 29 गते फागुनका दिन ओखलढुङ्गाको रुम्जाटारबाट छुटेको एउटा बस सिन्धुलीको खाङसाङ नजिकैको भिरमा दुर्घटना हुँदा त्यहाँ 6 जना यात्रीहरू मृत्यु हुने अवस्थामा पुगे। तत्कालै नेपाली सेनाको हेलिकप्टरले अन्य 30 जना यात्रीहरूलाई काठमाडौँ ल्याउन सम्भव भयो। बसहरू पुराना, न बिमाको व्यवस्था छ, न बस धनीहरू फेला पर्छन्। बिरामीहरू यहाँ ल्याइसकेपछि उहाँहरूको अवस्था पनि त्यस्तै सिर्जना भयो। कतिपयको अवस्था वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा र अन्य हस्पिटलमा उपचार गर्नुपर्ने, उपचार गर्ने पैसाको अभावमा बिरामीहरू उपचार अपरेसन गर्न नसक्ने अवस्थामा पुगेका अवस्था थियो सभामुख महोदय। त्यसमा पनि कसैको ध्यान गएको छैन। त्यसैले सम्पूर्ण यात्रुहरूलाई, बसमा जाने यात्रुहरूलाई बिमाको अवस्था व्यवस्था गरेर सम्पूर्ण उपचार जति पनि एक्सिडेन्ट भएका छन् तिनीहरूको उपचारको व्यवस्था गर्ने व्यवस्था सरकारले गरोस् भनेर आग्रह गर्न चाहन्छु सभामुख महोदय। मैले अघि नै भने जस्तै जसरी बिरामीहरू ल्याइन्छ तिनीहरूसँग आफ्नो लाउने लुगा बाहेक केही हुँदैन। त्यो अवस्थामा हस्पिटलमा जाने बेलामा जुनसुकै हस्पिटलले पनि महँगो अस्पतालको व्यवस्थाले उपचार गर्न नसक्ने, एउटा हस्पिटलमा प्राइभेट हस्पिटलमा उपचार गर्न गयो भने 10-12 लाख लाग्ने, गाउँलेहरूले जग्गा बिक्री गर्दा पनि त्यो उपलब्ध नहुने अवस्था कहिले अन्त्य गर्ने सरकारले ध्यान दिनु पर्यो भनेर माग गर्न चाहन्छु सभामुख महोदय। यो नेपालमा शिक्षा र स्वास्थ्यको उपचार र अध्ययनको व्यवस्था सरकारले एकदम सुलभताका साथ सबै नागरिकलाई उपलब्ध गराउनका लागि अब पहल गर्नु पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। त्यो सँगसँगै अन्त्यमा म एउटा
आज म कैयौँ युवाहरू जुन उच्च शिक्षाको लागि साथसाथै रोजगारको सिलसिलामा विदेशिन बाध्य भएका उहाँहरूको मागहरू यहाँ राख्दछु। सभामुख महोदय, अहिले युवाहरू विदेशिन बाध्य छन्, किन भन्दाखेरि हाम्रो देशमा रोजगारको सिर्जना भएको छैन। साथै उच्च शिक्षाको लागि पनि हामीले राम्रो शैक्षिक संस्थाहरू व्यवस्था गर्न सकेको छैन। उच्च शिक्षाको लागि उनीहरू मिटर ब्याजमा पैसाहरू ब्याजमा लिएर विदेशिन बाध्य भइरहेका छन्। साथै त्यो मिनाहा गरियोस् भनेर माग गर्दा गर्दै पनि सरकारले मुख थुनिरहेको अवस्थाहरू हामीले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटाउन सकिन्छौँ। यदि युवाहरूको आवाज नसुन्ने हो भने हामीले युवाहरूलाई दिएका ती वचनहरू कहिलेसम्म हामीले पुरा गर्न सक्छौँ? त्यसैले म सम्बन्धित सरकारलाई हाम्रो युवाहरूलाई नेपालमा नै रोजगारको सिर्जना गरियोस् भनेर जोरदार माग गर्दछु र मिटर ब्याजहरू, महँगी ब्याजहरू वित्तीय संस्था र ब्याङ्कको चाहिँ छिटोभन्दा छिटो।
सम्माननीय सभामुख महोदय, यो सम्मानित सदनमा मैले अहिले उच्चारण गरेको नाम झापा बुद्ध शान्ति गापा सट्टा भर्नाकी भुइँ मान्छे 80 वर्षीय एक आदरणीय आमाको हो। उहाँ जहिले सोध्नुहुन्छ मैले श्वास फेरिरहेको यो एक टुक्रा जग्गाको लालपूर्जा मेरो हातमा कहिले पर्छ? भाँगागोला, प्यारीभिट्टा, मेची डाँडा, टिकापुर, कालीझोडा, खुम्बुटार, खरेडाँगी अनि देशको अनेकौं भेगका नागरिक यही सोधिरहेका छन्, नापी कहिले आउँछ, लालपूर्जा कहिले पाइन्छ? बुद्ध शान्ति लगायत कतिपय ठाउँमा सरकारले लालपूर्जा वितरण सुरु पनि गर्यो, तर गरिब जनताले चर्को कर तिर्न सक्दैनन् भन्ने हेक्का राखिएन। त्यसैले सम्माननीय सभामुख मार्फत म सरकारलाई एकसाथ 4 आग्रह गर्दछु। 1, नापी नभएको ठाउँमा अविलम्ब नापी सुरु गरियोस्। 2, जनताले तिर्न नसक्ने कर घटाएर न्यून बनाइयोस्। 3, कर समायोजनसँगै लालपूर्जा वितरण अघि बढाइयोस्। 4, अव्यवस्थित बसोबास र सुकुम्बासी समस्या समाधान गर्ने अन्तिम मितिको सुविचारित घोषणा गरियोस्। जय नेपाल।
चितवन भरतपुर महानगर 15 मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अहिले बेवारिसी बनेको छ। नेपालको एकमात्र कृषि विश्वविद्यालयको स्वामित्वमा रहेको करिब 20 बिघा 8 कट्ठामा चर्को बहस र विवादका बीच धुर्मु सुन्तली फाउन्डेसनले चन्दा मागेर निर्माण लक्ष्य लिएको यो परियोजना फाउन्डेसनले नसक्ने भनेर हात झिक्दा अलपत्र परेको छ। सङ्घ, प्रदेश र महानगरको 35 करोडभन्दा बढी लगानी यति मात्र होइन सभामुख महोदय, चितवन लगायत देशभित्र र बाहिरका नेपाली जनताले आफ्नो छाक काटेर दिएको करोडौँ रुपियाँ समेत डुबेको छ। सम्माननीय सभामुख महोदय, 3 अरब 55 करोडको अनुमानित लागत लाग्ने यति ठुलो परियोजना चन्दाकै भरमा निर्माण गर्न दिने परिपाटीको गम्भीर समीक्षा गरी हल निकाल्न र यो परियोजनाको उचित छानबिन गरी नेपाल सरकारले स्वामित्व लिई पुरा गर्न सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
भन्सार छली नियन्त्रणको नाउँमा, राजस्व छली नियन्त्रणको नाउँमा आतङ्क मचिएको छ, लुट आतङ्क मचिएको छ। सभामुख महोदय, सामान्य जनजीवन अस्तव्यस्त छ। गाई भैँसी हेर्नै नहुने, नत्र भन्सारमा पुर्याइहाल्ने। नुन र तेल समेत 2 किलो 4 किलो पनि नुन तेल हेर्न नहुने, कसैसँग 4 लाख 10 लाख पैसा छ भने स्रोत नखुलेको भनेर समातिहाल्ने।
नेपाल सरकारले खाद दिन सकिरहेको छैन, मलको हाहाकार छ। किसानले कुनै उपाय गरेर यदि इन्डियाबाट ल्यायो भने, जबकि सबैलाई थाहा छ इन्डियामा नेपालभन्दा बढी अनुदान छ, भन्सार काट्दैन, धेरै मुस्किलले मान्छे नेपालमा नभएपछि इन्डियाबाट ल्याउँछ र प्रहरीले समातिदिन्छ। यो अवस्थाबाट गुज्रिरहेको छ सभामुख महोदय। हामीले लाग्छ कि राजस्व सङ्कलन भइरहेछ। म यहाँ सम्माननीय सदनलाई जानकारी गराउन चाहन्छु कि त्यो राजस्व जम्मा गर्नलाई होइन, कानुनको कभरमा लुट भएको छ, लुट मचाइएको छ सभामुख महोदय। भन्सार ऐनमा हामी संसदले पुरस्कारको व्यवस्था गरिनेछ भनेको थियो, तर अहिले हेर्नुहुन्छ नियमावलीमा 45% पुरस्कारको नाउँमा लुटिरहेका छौँ। हामी हेर्छौँ नेपाल सरकारको निर्धारित लक्ष्य अनुसारको राजस्व उठिरहेको छैन। हामीले लाग्छ कि सायद त्यहाँको निकायमा काम भइरहेको छैन, तर यहाँ ठुलो भ्रष्ट नीतिका कारण, भ्रष्टाचारी सोचका मान्छेहरूको कारण 10 वर्षमा तपाईँ 10 वर्ष यता झन्डै 10 पटक नियमावली संशोधन भएको छ। मान्छे समातेर बुझाउनेलाई 30%, सूचना दिनेलाई 15%, 1 करोडको माल समात्यो भने 45% त ती अफसरले पाउँछन्। फेरि यो समात्ने अधिकार नेपालको संविधानले जनतालाई दिएको होइन, त्यो नेपालको संविधानले ती प्रहरीलाई मात्र त्यो अधिकार छ। नेपाल प्रहरी जो तलब खान्छ, सुविधा खान्छ, त्यसलाई 45% पुरस्कार व्यवस्था गरिएको छ र अहिले प्रहरीलाई एउटा सम्मानित र एउटा जिम्मेवार संस्थाले विचलित बनाउने स्थिति पैदा गरेको छ। हामी हेर्छौँ 45%को चक्करमा, 45% लुटको चक्करमा आज नेपाली जनताको जनजीवन पुरै पीडित बनाइदिएको छ। नेपालको राजस्वलाई व्यक्तिगत बनाउने एउटा ठुलो भ्वाङ बनाइएको छ। त्यसैले हामी चाहन्छौँ सम्मानीय सभामुखको निर्देशन होस्, यसरी कानुन विपरीत पुरै सिँगै संसदलाई ओझेल बनाउने, प्रभावित गर्ने केही मान्छेहरू कसको लागि त्यो नियमावली बनाइएको हो? 45% कसको इन्ट्रेस्टमा, को को छ संलग्न, हामी जान्न चाहन्छौँ। हामी हेर्छौँ नेपालमा लाखौँ मान्छे नागरिकता नपाएर पुरा बेवारिसै छन्, पीडित छन्, पुरा जीवन बर्बाद भइरहेछ, तर कानुन हुँदैन, कानुन बनाइँदैन। 17 वर्ष भइसक्यो सत्य निरूपण मेलमिलाप आयोग सम्बन्धी कानुन भएन, तर यो 10-10 पटक नियमावली संशोधन गरी गरी लुट्नेहरूलाई हामी के भन्ने? हामी यदि यसलाई नियन्त्रण गर्न सकेनौँ, यस्ता पुरस्कार दुनियाँमा सुन्नुभएको छ 45% पुरस्कार, त्यो पनि कानुनको कभर बनाएर हामी हुँदै सुन्थ्यौँ हिजो जङ्गलको कभरबाट डाँकाहरूले लुट मचाउँथ्यो, अहिले कानुनको कभरबाट त्यो कालाधारी होइन श्वेतधारीहरू, वर्दीधारीहरू जसरी लुट मचाइएको छ, प्रहरीलाई विचलित बनाइदिने, लोभी बनाइदिने जो काम बनाइएको छ, अर्थको अर्थ भ्रष्ट नीतिका कारण त्यसलाई सुधार होस् भन्ने हामी चाहन्छौँ। र हामी यो।
सम्बन्धित निकायको सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सरकारको अनुमतिसहित पनि मालपोत, नापी शाखा, भूमि सुधार जस्ता प्रशासन कार्यालयहरू जस्ता थुप्रै कार्यहरूबाट पाउने सुख सुविधा स्थानीय सरकारद्वारा जनतासम्म पुग्न अबेला वा ढिलाइ भइरहेको अवस्था छ र बुझ्दै जाँदा स्रोत साधनबाट म्यान पावर र इन्फ्रास्ट्रक्चरको कमी भएर सञ्चालन हुन नसकेको अवस्था देखिएको छ। मेरो जिल्ला पर्साकै कुरा गर्ने हो भने पर्साको सदरमुकाममा पर्ने वीरगञ्ज भूगोलको हिसाबले एकदमै पूर्व परेको हुँदा जनताले आफ्नो काम गराउनको लागि एक कुनाबाट अर्को कुनामा पुगेर काम गर्ने अवस्था सिर्जना हुन्छ र त्यस कारणले गर्दा त्यहाँ तर त्यसमा पनि पब्लिक ट्रान्सपोर्टेसनको कुनै फेसिलिटी छैन र हाम्रो सरकारी कार्य भने एक दिनमा हुँदै हुँदैन। त्यसमा पनि गरिब जनताहरू सहरमा बस्नु परेपछि त्यहाँ खर्च पनि बेहोर्ने एकदमै गाह्रो अवस्था सिर्जना हुन्छ। यस्ता कठिनाइहरूले जनताहरूले जुन भोगिरहनु भएको छ त्यस्ता कठिनाइहरूको समाधानको हिसाब।
सम्माननीय सभामुख महोदय, कुनै समय एसएलसीलाई माध्यमिक तह विद्यालय शिक्षाबाट उच्च शिक्षा प्रवेशको आइरन गेट फलामे ढोका भन्ने गरिन्थ्यो। हाल संशोधित शिक्षा ऐनले 9 देखि 12 कक्षालाई माध्यमिक तहको रूपमा लिएको छ। सोही व्यवस्था अनुसार अहिले एसएलसीलाई एसईको रूपमा लिने गरिएको छ। आगामी सातादेखि एसईको परीक्षा सुरु हुँदैछ, एसई सुरु हुँदैछ। एउटा विद्यालयमा पढिराखेका विद्यार्थीहरू एसईको लागि अर्को परीक्षा विद्यालयको परीक्षा केन्द्रमा जानुपर्ने अवस्थाले अभिभावक र विद्यार्थीहरूलाई परीक्षाको समयमा अनावश्यक तनाव बनिराखेको स्थिति छ। त्यसकारण एसईको परीक्षा केन्द्र पढिरहेकै विद्यालयमा हुने अथवा होम सेन्टरको व्यवस्था गरियोस् भनेर म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2079 को निर्वाचनले देशलाई सर्वोच्च पद पाइसकेको अवस्था र सरकारले दुई दुई पटक विश्वासको मत लिइसकेको अवस्थामा अब जनताले कहिले विश्वास, विकास, सुशासन र समृद्धिको महसुस गर्न पाउने होला? जताततै लथालिङ्ग छन् सुरु गरिएका योजनाहरू। सभामुख महोदय, के हामी माननीयहरू सत्ता प्राप्तिकै लागि पक्ष र प्रतिपक्ष भई सरकार ढाल्ने र बनाउने खेलमा मात्र सीमित हुने हो? आज देशमा विद्यमान समस्याका बावजुद पनि नेपालले क्रिकेट खेलमा जुन सफलता हासिल गर्यो त्यो सगरमाथा चढ्नुभन्दा कम कठिन थिएन र क्रिकेट स्टेडियमको अभावमा पनि क्रिकेटर खेलाडीहरूले जुन देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने जुन ठुलो काम गर्नुभयो, यसको लागि पनि यो सदनबाट म खेलाडीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हरेक क्षेत्रलाई राजनीतिकरण गरिरहँदा कुनै पनि क्षेत्रमा दिगो योजनाका कार्य गर्न सकिएको छैन। उचित सुविधा प्रदान गर्न नसक्दा आज भविष्य खोज्दै सुजल श्रेष्ठ, रञ्जित धिमाल, राजन